वेल गाइज, बिहानको ठिक 6 बजीदेखिबाट हाम्रो यात्रा चितवनसम्मको तय हुँदाखेरि we decided to take a break अनि र हामी पुगेका थियौँ लस्सी खाने ठाउँमा। As you all know guys, हामी चाहिँ बिहानदेखिबाट नै निरन्तर रूपमा राइडमा थियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै अप्ठ्याराहरू भइसकेका थियौँ, गाह्रो गाह्रो भइसकेको। त्यो लगातै हामी कालीकोट, दैलेख हुँदै कालीकोट पुग्दाखेरि चाहिँ हामीलाई सासाना भाइ बहिनीहरूले चाहिँ गीत सङ्गीतले हामीलाई मनोरञ्जन गरेका थिए।
काफल खाने कुइया मरौला झुम्किरी सिसाकी गोलीले, सिसाकी गोलीले, ओइ लाग्दैन यहाँ बढ्दै गयौला झुम्किरी तो तिम्रो बोलीले, तो तिम्रो बोलीले। जबुवाली तो गाला परदेश हुनुलो, मायाकी जालैमा खरबार हुनुलो, मायाकी जालैमा खरबार हुनुलो। ट्याक्क काटेको कमला बाटुली लगाए, परदेशी म लुटा मेघर भुलाए। नेपालगञ्ज सहर राईमाला झुम्किरी पानी परुटिङमा, पानी परुटिङमा।
Okay guys, let's get into the main point. अब तपाईँहरूलाई चाहिँ यदि रारा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ त्यो मेन पार्टतिर चाहिँ हामीले जाउँ। मोस्ट इम्पोर्टेन्ट पार्टै हो रह्यो कि रोडकै भनौँ। अब रोड चाहिँ एकदमै अफ रोड छ है। अब लगभग हामी चाहिँ तपाईँको काठमाडौँदेखिबाट सुर्खेतसम्म जाँदाखेरि चाहिँ पिच रोडै छन्। अनि त्यसपछि चाहिँ हामी दैलेख हुँदै, दैलेखबाट जानुभयो भने लगभग तपाईँहरूलाई लगभग 10 किलोमिटरको डिफ्रेन्ट पर्छ। दैलेख र अर्को रोड छ, त्यहाँ दुईवटा रोड हुन्छ। दैलेख रोड, दैलेखको पार्टबाट चाहिँ जानु होला रोडबाट चाहिँ। त्यसबाट चाहिँ तपाईँहरूलाई लगभग 10 किलोमिटरको फरक पर्छ, नजिक पर्छ। र दैलेखबाट चाहिँ हामी सिधै हामी अर्को फर्स्ट डेमा चाहिँ हामी मनमा, कालीकोटको मनमा भन्ने ठाउँमा हामी बसेका थियौँ, स्टे गरेका थियौँ। अनि त्यसपछि चाहिँ त्यो पछि चाहिँ हामी भोलि बिहान ठिक 6 बजे नै उठेर हामी चाहिँ राराको तर्फ लागेका थियौँ। र त्यहाँबाट चाहिँ मन्माबाट चाहिँ लगभग 55 किलोमिटर चाहिँ राम्रै पिच र अलिकति अफरोड रमाइलो खालको बाटो थियो। त्यसपछि चाहिँ हामी पुगेका थियौँ नगमा ठाउँमा।
मन्माबाट हामी बिहान उठेर चाहिँ रारातिर लागेका थियौँ ठिक 6 बजे र बाटो चाहिँ 55 किलोमिटर त्यहाँबाट मन्माबाट नगमा भन्ने ठाउँसम्म चाहिँ 55 किलोमिटर छ। लगभग pitch off road mix up pitch गरेकै थियो राम्रो, अब त्यस्तो टाइपको बाटोहरू थियो। र त्यहाँ चाहिँ हामी नगमाबाट चाहिँ जुम्ला र रारा जाने छुट्टिने बाटो छ, दुईवटा बाटो, जहाँ हामीले जुम्ला जानको लागि चाहिँ एउटा ब्रिज छ, ब्रिजबाट चाहिँ क्रस गरेर बल्ल जुम्लातिर गइन्छ। तर ब्रिज क्रस नगरिकन हामी रारातिर लागिन्छौँ। र नगमाबाट चाहिँ त्यसपछि लगभग 95 किलोमिटर पुरै अफ रोड छ, जहाँ कहिले अहिलेसम्म पनि पिच भएकै छैन। त्यो बाटोहरू चाहिँ हामी निरन्तर रूपमा नै जानुपर्छ। त्यस्तो बाटोहरू छन्। र त्यसपछि चाहिँ हामी लगभग बालुवै बालुवा अनि त्यसपछि सानसाना नालाहरू, अब सानसाना खोलाहरूबाट क्रस गर्दै हामी चाहिँ रारासम्म पुग्न सकिन्छ।
I got more plays than all of these rappers combined. I'm going, I'm going again. I've been going in, I'm fed up with so many things. I gotta just let it all out. I'm talking about the shit they've been talking about. Telling me I should do this, telling me I should do that, telling me things about rap. Talking the truth and that stabbing my back, they will knock me off track. No, no, too many things have been building, been hard to deal with. I just been drinking. Remember my moves in the past, I'm wondering what was I thinking. Lately I'm living in fear, wondering what if the end is so near. All of this.